सम्पूर्णमा नमस्कार। यस दुबा युवा क्लबद्वारा सञ्चालित खुल्ला फुटबल पेनाल्टी शुटआउट प्रतियोगिता 2081 को खेल संयोजक, यस खेलको चाहिँ प्रमुख अतिथि चाहिँ वार्ड नम्बर 12 का वार्ड अध्यक्ष हुनुहुन्छ। उहाँको चाहिँ संयोजनमा हामीले चाहिँ यस खेललाई चाहिँ सुरु गरेका छौँ। हाम्रो पहिलो खेल चाहिँ इटा युवा क्लब भर्सेस दुवा युवा क्लब बिच भएको थियो र जसमा चाहिँ हामीले जसबाट इटा युवा क्लब चाहिँ विजयी भएको छ। र दोस्रो चरणमा चाहिँ हाम्रो बेलडाँडी युवा क्लब भर्सेस आइसिवाइसी भुली युवा क्लब बिच भएको थियो र जसमा चाहिँ हाम्रो बेलडाँडी युवा क्लब विजयी भएको थियो। त्यसै गरी तेस्रो चरणको खेलमा चाहिँ हाम्रो बेलडाँडी युवा क्लब भर्सेस दुबा युवा क्लब बिच भएको थियो र जसमा चाहिँ हाम्रो बेलडाँडी युवा क्लब विजयी हुन सफल भएको छ। र अबको चरणमा चाहिँ हामीले चाहिँ आजको यस दुबा युवा क्लबद्वारा सञ्चालित खुल्ला फुटबल पेनाल्टी प्रतियोगिता 2081 को फाइनल खेल अब चाहिँ केही बेरमा चाहिँ फाइनल हुन गइरहेको छ, जसमा चाहिँ हाम्रो बेलडाँडी युवा क्लब र भर्सेस आइसिवाइसी इटा युवा क्लब चाहिँ बिच हुन गइरहेको छ र जुन चाहिँ अब तपाईँहरूलाई चाहिँ हामी चाहिँ प्रत्यक्ष प्रसारण गर्नेछौँ।
ल, आज दुबा युवा क्लबद्वारा आयोजित फुटबल प्रतियोगिताको फाइनलमा पुग्न सफल हुनुभएको छ। हाम्रो राइटपट्टि हुनुहुन्छ बेलडाँडी फुटबल एकाडेमीबाट र यतापट्टि हाम्रो आइसिवाइसी इटा युवा क्लब होइन। यहाँको परिचय दिनुहोला।
सबैलाई नमस्ते, मेरो नाम चाहिँ Dinesh Joshi, Beldani boys football academy captain. र यो प्रतियोगिता राखेर यस्तै हामीहरूलाई अपर्च्युनिटी दिनुभएको छ, त्यसको लागि दुवा युवा क्लबलाई धन्यवाद।
अनि यहाँको परिचय सँगसँगै।
शनिदेव राणा। अनि आज हामी इटा युवा क्लबबाट दुवामा प्रवेश गर्न।
ए ठिक छ। अब उहाँ हाम्रो रेफ्री हुनुहुन्छ होइन, आफ्नो परिचय दिनु।
सबैलाई नमस्कार, म रमन चौधरी।
हजुर।
म आफ्नो परिचय भन्दाखेरि अलिकति लामो लिँदै गइरहेको। मेरो घर चाहिँ टिकापुर नगरपालिका वार्ड नम्बर 5।
हजुर।
यहाँ चाहिँ कालागुडीमा सानो मसिना ठेका लिएर चलाइरहेको छु र म खेल प्रेमीको हिसाबले या नाताले भन्नुपर्छ, खेलमा रुचि राख्ने मान्छे भएर यहाँनिर एकछिन रमाइलो गरौँ र केटाहरूलाई आकर्षित गरौँ भन्ने चाहना गर्दै नमस्कार।
ठिक छ। अब टस हुन गइरहेको छ दुवै खेलबिच। ल सुरु गर्न सक्नुहुन्छ यहाँले।
टस चाहिँ इटा युवा क्लबले जितेको छ।
इटा युवा क्लबले जितेको छ। के गर्नुहुन्छ हजुर? सेभ भन्नुभएको छ उहाँले। ल ल ल, खेल सुरु हुन्छ अब।
अब चाहिँ पहिलो चाहिँ सुट चाहिँ लोकेश सुनारले चाहिँ बेलडाँडी बोइजदेखि हान्दै हुनुहुन्छ।
ठिक छ।
र गोल हान्न विफल हुनु भएको छ उहाँ। गोल प्रहार गर्नको लागि शनिदेव राणा प्रहार गर्दै हुनुहुन्छ। ल शनिदेव राणा विफल हुनुभएको छ र बेलडाँडी चाहिँ सेभ गर्न सफल भएको छ। अब चाहिँ बेलडाँडी बोइजबाट अविनाश भटवाल आउनु भएको छ। र यो गोल हुन सफल भएको छ। अब चाहिँ आइसिआइसी इटा युवा क्लबबाट राममिलन राणा गोलको लागि आउनु भएको छ। र यो सेभ हुन सफल भएको छ। अब बेलडाँडी बोइज फुटबल एकाडेमीबाट क्याप्टन दिनेश जोशी आफै गोलको लागि आउनु भएको छ।
यो गोल हुन सफल भएको छ। अब आइसिएससी इटा युवा क्लबबाट गोलको लागि सनी राणा। गोल, कछुवाको गतिमा गोल हान्नु भएको रहेछ। रोहित हो। अब चाहिँ बेलडाँडी बोइजदेखि रोहित धामी। गोल आउट। एक भएको छ है तपाईँहरूको, एक मात्र
दुई
उनको दुईटा भएको छ, दुई सन्तोष चौधरी। दिपेन्द्र राणा
सन्तोष।
गोल, बराबर भएको छ है। एक एक छ, बराबर भएको छ। यहाँ चाहिँ 4 पेनाल्टीमा 2 गोल 2 सेभ दुईटी टिमबाट भएको छ। अब चाहिँ लास्ट एउटा एउटा दुईटै गोल हान्न बाँकी रहेको छ। अब हेरौँ को जित्छ, बाजी कसले मार्ला अब बाजी। अब यहाँ हाम्रो यसै क्रममा चाहिँ बेलडाँडी बोइजदेखि रोमस पार्कीद्वारा यो आउट गोल हुन पुगेको छ। यो खेललाई बराबरी गर्नको लागि बेलडाँडी बोइजले रोक्नुपर्नेछ भने इटा युवा क्लबले जित्नको लागि गोल गर्नुपर्नेछ। सन्तोष चौधरी हो। दिपेन्द्र। अब चाहिँ अन्तिम गोल प्रहार गर्न इटा युवा क्लबदेखि चाहिँ दिपेन्द्र राणा। त्यसै गरी अब हामी देख्न सक्छौँ यहाँ आज यस दुबई युवा क्लबद्वारा आयोजित खुल्ला पेनाल्टी शुटआउट फुटबल प्रतियोगिता 2081 को फाइनल खेलमा इटा युवा क्लब भर्सेस बेलडाँडी फुटबल बोइज बीच भएको थियो, जसमा चाहिँ हाम्रो प्रथम चरणमा चाहिँ दुई टिमले 5-5 पेनाल्टी शुटआउट गरेका थिए, जसमध्ये चाहिँ हाम्रो बेलडाँडी बोइजले चाहिँ 5 गोलमध्ये 2 गोल मात्र छिराउन सफल भएको छ भनेपछि त्यसै गरी इटा युवा क्लबले चाहिँ 5 गोलमध्ये 3 गोल छिराउँदै आजको यस दुबई युवा क्लबद्वारा आयोजित खुल्ला पेनाल्टी शुटआउट प्रतियोगिता 2081 को प्रथम स्थान हासिल गर्न सफल भएको छ। उहाँलाई चाहिँ एकदमै धन्यवाद दिन चाहन्छु।
यहाँ के भन्न चाहनुहुन्छ आजको खेल सम्बन्धी?
आज रमाइलो पनि भयो, दर्शकहरू पनि अलिकति कम आएछन्, तर राम्रै भएको छ। खेल पनि राम्रै, शान्त वातावरण भएको कारण म धेरै खुसी छु। अनि यस्तै कार्यक्रम हामीलाई गर्न पाऊँ भन्ने आशा गर्दै अहिले बिदा हुन्छु।
हुन्छ, धन्यवाद।
नमस्कार।
युवा क्लबद्वारा आयोजित खुल्ला पेनाल्टी सुटआउट फुटबल प्रतियोगिता 2081 अहिले फाइनल भएर इटा युवा क्लब विजयी हुन सफल भइसकेको छ र हामीसँग इटा युवा क्लबका क्याप्टेन हुनुहुन्छ, उहाँको नाम शनिदेव राणा हुनुहुन्छ।
शनिदेव राणा।
उहाँलाई सर्वप्रथम त म बधाई दिन चाहन्छु। सफलतापूर्वक सभ्य ढङ्गले यहाँले खेल जित्न सफल हुनुभएको छ। के भन्न चाहनुहुन्छ, कस्तो रह्यो आजको खेल र यहाँको अनुभव कस्तो रह्यो?
आज खेल बहुत खुसी अच्छो गेम भयो। ऐसी होगा गेम सबै ऐसी सब सपोर्ट करें।
आयोजकलाई के भन्न चाहनुहुन्छ?
आयोजकलाई अच्छो धन्यवाद भन्न चाहन्छु।
धन्यवाद भन्न चाहन्छु।
और ऐसी गेम रखन चाहे धरन चाहे और ओभर वो हल्का ऐसी और प्लांट शुटआउट के तानी रुपया और कलेक्शन कर देंगे, जर्सी जूता और फील्ड के तानी भी कर देंगे और सदा ऐसे गेम चालू करते रहेंगे और होत रहेगा ऐसी।
ठिक छ, ठिक छ, ठिक छ। धेरै धेरै बधाई छ, सम्पूर्ण टिमलाई बधाई छ है। हामीसँग उपविजेता टिम हाम्रो बेलडाँडी बोइज फुटबल एकाडेमी हुन सफल भएको थियो उपविजेता, र हामीसँग उपविजेता टिमको टिम क्याप्टेन हुनुहुन्छ, यहाँको परिचय।
मेरो नाम दिनेश जोशी।
यहाँलाई बधाई छ। हजुर, अब उपविजेता हुन सफल हुनुभएको छ, के भन्न चाहनुहुन्छ? आजको खेलको अनुभव कस्तो रह्यो?
खेल एकदमै राम्रो भयो। योभन्दा अगाडि हामीले दुईवटा खेल जितेर फाइनलमा पुग्न सफल भएका थियौँ, तर भाग्यले साथ नदिएको भन्न सक्छ। हाम्रो तिनवटा एकदमै राम्रो सेभ गरेको थियो किपरले पनि, हाम्रो तिनवटा बल बारमा लागेर रिटर्न आयो। र यो प्रतियोगिताबाट हामीले थप ज्ञानहरू, थप कुराहरू सिक्न पायौँ र अर्कोचोटि अर्को प्रतियोगितामा विनर हुनेछौँ भन्ने आशा लिएका छौँ।
ठिक छ। यहाँको आयोजकलाई के भन्न चाहनुहुन्छ?
आयोजकलाई यस्तै प्रतियोगिताहरू फेरि फेरि पनि गरिराख्नु, यस्तै हाम्रा अहिले एकदम नेपालमै फुटबल पिछडिएको भन्न सक्छ। हाम्रा फुटबल खेलाडीहरू सबै बाहिर रहेका छन्, त्यसकारण यस्तै प्रतियोगिताहरूले गर्दाखेरि सानसाना भाइहरू नै भोलि राष्ट्रको लागि खेल्न सक्छन्। यी प्रतियोगिताहरूबाट नै भोलि नेपालको लागि खेल्छन् भन्ने आशा लिएका छौँ र फेरि पनि यस्ता यस्तै प्रतियोगिताहरू गरिदिनु हुन दुवा युवा क्लबलाई हार्दिक अनुरोध गर्दछु।
ठिक छ, यहाँलाई फेरि पनि बधाई छ।
धन्यवाद।
खुल्ला पेनाल्टी शुटआउट फुटबल प्रतियोगिता 2081 को अन्तिम चरणमा पुग्न सफल भएका छौँ र अन्तिम खेलबाट आइसिआइसी इटा युवा क्लब बिच र बेलडाँडी फुटबल एकाडेमी बिच भएको थियो, जसमा चाहिँ हाम्रो विनरको रूपमा चाहिँ हाम्रो इटा युवा क्लब हुन सफल भएको छ। र अब चाहिँ हामीले अब क्रममा चाहिँ हामीले पुरस्कार वितरण कार्यक्रम राख्नेछौँ र जसमा चाहिँ हामीले अब दोस्रो स्थान हासिल सफल गर्न चाहिँ हुनुभएका बेलडाँडी बोइजदेखि क्रमशः म स्टेजमा welcome गर्न चाहन्छु दिनेश जोशी क्याप्टन, उहाँलाई चाहिँ पुरस्कार वितरण र मेडल वितरण गर्नको लागि चाहिँ हाम्रो आजका यस खेलका प्रमुख अतिथि वडा नम्बर 12 का वडाध्यक्ष श्री लोकेश सुनार, अविनाश बटुवाल, रोहित धामी, रोमस पार्की, लोकेन्द्र साउद। त्यसै गरी प्रथम स्थान हासिल गर्न सफल इटा युवा क्लबबाट दिपेन्द्र राणा, शनिदेव राणा, सनी राणा, सन्तोष चौधरी, राममिलन राणा, सञ्जय ठाकुर। त्यसै गरी हामीले चाहिँ बेस्ट किपरलाई एउटा सानो पुरस्कार दिने घोषणा गरेका थियौँ, जस अनुरूप चाहिँ हामीले आजको यस खेलमा बेस्ट किपरको ट्रफी जित्न सफल दिपेन्द्र राणा। त्यसै गरी हामीले चाहिँ बेस्ट स्कोररलाई पनि दिने घोषणा गरेका थियौँ। अविनाश एकदमै Talented by Avinash Batuwal best scorer हुन सफल हुनुभएको छ। उहाँलाई हार्दिक बधाई छ। त्यसै गरी ट्रफी र यस खेलको पुरस्कार ग्रहण गर्नको लागि चाहिँ सेकेन्ड विनर प्राइज बेलडाँडी फुटबल बोइजलाई आमन्त्रण, पुरै टिमलाई चाहिँ आमन्त्रण गर्न चाहन्छु। सम्पूर्ण टिमलाई हार्दिक बधाई छ। त्यसै गरी प्रथम प्राइज ग्रहण गर्नको लागि इटाहा युवा क्लबका सम्पूर्ण खेलाडीलाई स्टेजमा आमन्त्रण गर्दछु।
एउटा फोटो
विशिष्ट अतिथि रूपमा आसन आशित आरसीएम टेलिभिजनका सञ्चालक कबिर पन्तज्यूलाई आजको यस कार्यक्रमलाई समापन गर्नको लागि हार्दिक अनुरोध गर्दछु।
उद्घोषकजी, दुभा युवा क्लब शुक्लाफाटा 12 कञ्चनपुरद्वारा आयोजित खुल्ला पेनाल्टी शुटआउट फुटबल प्रतियोगितामा आउनुभएका सम्पूर्ण अतिथिगण, खेलाडी साथीहरू सम्पूर्णले एकदमै सभ्य र भव्य ढङ्गले खेल सम्पन्न गर्न सहयोग गरिदिनु भएको छ र विजेता हाम्रो इटाहा युवा क्लब हुन सफल भएको छ। उहाँलाई हार्दिक बधाई दिन चाहन्छु र उपविजेता हाम्रो बेलडाँडी युवा क्लब हुन सफल भएको छ, उहाँलाई पनि बधाई दिँदै यस्ता यस्तै कार्यक्रमहरू दुभा युवा क्लबले गर्दै जाओस्। समाजका लागि, खेल खेल्ने खेलाडीहरूका लागि यसरी नै राम्रा कार्यक्रमहरू गर्दै जाओस्। यहाँ क्लबलाई पनि शुभकामना दिँदै कार्यक्रम समापन भएको घोषणा गर्दछु। धन्यवाद।